मुकुमलुङको विषयमा जुन गोली चलेको थियो, त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो।
यदि एमपीएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ।
भ्रष्टाचार गर्न सक्ने खुब बहादुर जस्तो, भ्रष्टाचार गर्न नसक्ने चाहिँ निरीह जस्तो यस्तो भाष्य बन्दै गएको छ। यस्तो परिस्थितिमा खास गरिकन
ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ।
भ्रष्टाचारका विरुद्ध एउटा सामाजिक जागरण भन्ने शीर्षक राखेर नागरिक सशक्तिकरण र नागरिक स्तरबाटै खबरदारी गर्ने, अब उच्च ओहदामा बस्ने पदीय जिम्मेदारी लिनेहरूलाई सार्वजनिक रूपमा बहिष्कार गर्ने जस्ता नागरिकहरूलाई समेत सशक्त बनाएर अगाडि नल्याउँदासम्म दण्डित गर्न सकिँदैन। किनभने।
सभामुख महोदय, अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपीएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याचबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ, यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपीएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपीएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपीएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय, यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य।
सभामुख महोदय, कुनै एक राजनीतिक कर्मीले भनेको थियो सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर। 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो। यो प्रतिवेदनबाट यो प्रतिवेदनको संशोधनहरू प्रस्तुत गर्दै जाँदाखेरि शारदा त्रिताल सरले लेख्नुभएको नीतिगत निर्णयको परिभाषाहरू प्रिन्ट गरेर समितिको सभापतिलाई दिएको थिएँ, त्यसको बारेमा व्याख्या गरेको थिएँ, तर त्यो केही अटेन। नीतिगत निर्णयको परिभाषा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक प्रतिवेदनमा लेखेर देऊ, क्लियरली लेखेर देऊ भनेर भन्छ, तर त्यो कहिले पनि कहिले पनि इन्क्लुड भएन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन। यो किन समेटेन जस्तो लाग्छ भन्दाखेरि यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो, 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो, अहिले पनि त्यही कन्टिन्युटी छ। प्राइभेट सेक्टर भन्ने बित्तिकै ठुलो एन्टिटी मात्र त होइन होला नि, सानो एसएमइज पनि होला नि, तिनीहरूको मतलब छैन। नीतिगत निर्णयको परिभाषा किन सरकारले पटक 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 राख्न खोज्दाखेरि, सांसदहरूले राख्न खोज्दाखेरि पनि नराख्ने, त्यो कारण पनि होला। अर्को, गर्नुपर्ने काम नगर्ने। सामान्य सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूकोले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुमलुङको विषयमा जुन गोली चलेको थियो त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु। र कहिलेकाहीँ अघि भर्खर प्रहरीको कुरा गऱ्यौँ, कहिलेकाहीँ डर लाग्दैन जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, यो विधेयक खास गरिकन राष्ट्रिय सभाबाट उत्पत्ति भयो। हामीले अघिल्लो पटक पनि सैद्धान्तिक हिसाबले छलफलमा भाग लियौँ र सो स्पिरिट अनुसार संशोधन प्रस्ताव पनि दर्ता गरायौँ। समितिमा छलफलका लागि बोलाइयो, हामीले आफ्ना कुराहरू राख्यौँ र समितिमा के अनुरोध गरिएको थियो भने दफावार छलफल हुँदा चित्त नबुझे के कारणले बुझेन हामीले हालेका संशोधनहरू चित्त बुझे सम्मानित समितिले स्वीकार गरोस् भनेर अनुरोध गरिएको थियो। अहिले समितिको प्रतिवेदनसहित यो आएको छ। प्रतिवेदन हेर्दा संशोधन दर्ता गराएका विषयहरू यहाँ छुटेका छन् र त्यसो भएको हुनाले म यो छलफलमा भाग लिइराखेको छु। मैले त्यसबेला संशोधनमा के हालेको थिएँ भने खास गरिकन कानुनको अभावका कारणले हाम्रो देशमा भ्रष्टाचार भइराखेको भने होइन। हाम्रो समस्या चाहिँ मानसिकतामै र अझ भ्रष्टाचारलाई भन्दा एउटा महारोग, अझ त्यसलाई सफ्ट भाषामा भन्ने हो भने एउटा संस्कारका रूपमा विकास भएको छ। भ्रष्टाचार गर्न सक्ने खुब बहादुर जस्तो, भ्रष्टाचार गर्न नसक्ने चाहिँ निरीह जस्तो, यस्तो भाष्य बन्दै गएको छ। यस्तो परिस्थितिमा खास गरिकन भ्रष्टाचारका विरुद्ध एउटा सामाजिक जागरण भन्ने शीर्षक राखेर नागरिक सशक्तिकरण र नागरिक स्तरबाटै खबरदारी गर्ने, अब उच्च ओहदामा बस्ने पदीय जिम्मेदारी लिनेहरूलाई सार्वजनिक रूपमा बहिष्कार गर्ने जस्ता नागरिकहरूलाई समेत सशक्त बनाएर अगाडि नल्याउँदासम्म दण्डित गर्न सकिँदैन। किनभने हामी कहाँ अहिले हेऱ्यौँ भने सबभन्दा धेरै विवादमा मान्य मन्त्रीजीहरू, उच्च पदस्थ सचिवजीहरू परिराख्नु भएको छ। एक दुईवटा उदाहरण मलाई भन्नुहुन्छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय म आफै भएको पूर्वाधार विकास समिति अन्तर्गत त्यो पर्दछ। यो सरकार बनेको दिनदेखि लगातार 3 दिन अगाडिसम्म सिक्टा सिँचाइ परियोजनाको बोलपत्र आह्वान गर्दासम्म सेटिङमा ठेक्का गर्ने यस्तो प्रकारको कल्चर बढेर गएको छ। भन्दा या त कानुनलाई हातमा लिएर जसले भ्रष्टाचार गर्न सक्दछ त्यो बहादुर जस्तो छ। त्यसैले नागरिक स्तरबाट नागरिकलाई नै सशक्त बनाएर उच्च तहमा बस्ने सार्वजनिक पद धारण गर्नेहरूलाई नागरिक स्तरबाट बहिष्कार गर्ने, खबरदारी गर्ने परिस्थिति सिर्जना नगर्दासम्म यसलाई व्यवस्थित गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष छ र यसलाई समावेश गरियोस् भनेर सम्मान्य सभामुख मार्फत पुनः म अपिल गर्न चाहन्छु। र यहाँ यसको उद्देश्य र कारणमा के लेखिएको छ भने आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरेको भनेर सुरुमा लेखिएको छ। तर सरकार सँगसँगै के गरिराखेको छ भने कानुनको अभावले भ्रष्टाचार नभएको भन्ने कुरालाई कसरी म पुष्टि गर्न चाहन्छु भने निजीकरण ऐन 2050लाई संशोधन गर्न भनेर अध्यादेश 2080 जारी गरिएको छ। यतातिर सामाजिक न्यायको कुरा गर्ने, उतातिर चाहिँ फेरि अध्यादेश मार्फत भएका सबै संस्थानहरूलाई निजीकरण गर्ने भनेपछि कानुन नै हातमा लिएर यसरी जे भ्रष्टाचार गर्ने श्रृङ्खला अगाडि गएको छ, यस हिसाबले पनि नागरिकलाई सशक्त बनाउने र यसमा नागरिकको हस्तक्षेपकारी भूमिकालाई सुनिश्चित गर्ने कुरा चाहिँ ज्यादै जरुरी छ र प्रभावकारी बनाइनुपर्छ भन्ने कुरा सशक्त रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय गृहमन्त्री रमेश लेखकलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, महत्त्वपूर्ण विषय सम्मानित सदनमा माननीय सदस्यज्यूहरूबाट प्रस्तुत भएको छ। म के आग्रह गर्न चाहन्छु भने प्रस्तुत विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको, राष्ट्रिय सभाको विधायन समितिमा व्यापक छलफलपछि सर्वसम्मतिले पारित भएर सम्मानित सदनमा प्रस्तुत भएको हो र सम्मानित सदनको पनि सबै प्रक्रिया पुरा गरेर सम्बन्धित समितिमा गएर सम्बन्धित समितिले उपसमिति गठन गरेर यसले अन्तिम रूप प्राप्त गरेको। उपसमितिमा फेरि अहिले हामी यहाँ जति पनि मान्य सदस्यहरूले विचार व्यक्त गर्नुभयो, व्यक्तिगत रूपले उहाँ सदस्यहरू नै नभए पनि सबै साथीहरूको दलीय प्रतिनिधित्व उपसमितिमा पनि रहेको हो, समितिमा पनि रहेको। अब यसलाई मैले कुन रूपले लिउँ, मैले अलि भन्न कठिन भइरहेछ मलाई। संसदीय अभ्यासमा पद्धतिमा प्रतिपक्ष अत्यन्त प्रखर हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, क्रियाशील हुनुपर्छ। प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो, त्यसमा कुनै दुविधा छैन। तर विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भन्यो भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ। 2076 सालमा आएको रहेछ यो विधेयक, 5 वर्ष भएको रहेछ। म त मन्त्री भएको, पछिल्लो पटक मन्त्री भएको जम्मा 5 महिना भएको छ, 7 महिना भएको छ। 4 वर्ष 5 महिना अरू पनि सरकारहरू थिए। अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बिचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज एकदम जान्ने साथीहरू आउनुभएको। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताजुब भएको छ। त्यसकारण म यतातिर जान्न। अब मैले यसरी छलफलमा यसलाई अगाडि बढाउन किन चाहँदैन भने यति भन्नुपर्ने स्थिति आइलाग्यो। किन आइलाग्यो भने हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ, दलीय प्रतिनिधिका आधारमा यो बनेको छ। त्यसो भएको हुनाले मैले यसमा धेरै भनिराख्नु परेन। सम्मान्य सभामुख महोदय, जम्मा जम्मी कुरा के हो भने सम्बन्धित समितिबाट यो सर्वसम्मतिले पारित भएर आएको छ। जुन जुन साथीहरूको, जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ। मेरो खालि यो आग्रह मात्रै हो। अब अरू हजुरहरू नै जानकार हुनुहुन्छ। मेरो निवेदन यति हो। सम्मान्य सभामुख महोदय, सर्वसाधारणको सुख शान्ति तथा आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न र भ्रष्टाचार निवारणका सम्बन्धमा समयानुकूल व्यवस्था गर्नका लागि भ्रष्टाचार निवारण ऐन 2059 मौजुदा रहेको छ। प्रस्तुत ऐन 2059 3/5 मा नेपाल राजपत्रमा प्रकाशित भएको हो। यसमा गणतन्त्र सुदृढीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2066 बमोजिम सामान्य भाषागत विषयहरूमा मात्र संशोधन भएको माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो सर्वसम्मतिले पारित भएर आएको हुनाले खालि मेरो यो एक लाइनको टिप्पणी सम्मान्य सभामुख मार्फत सम्मानित सदनमा के राख्न चाहन्छु भने यो 76 सालमा प्रस्तुत भएको अहिलेसम्म सदनमै हामी छलफल गरिराखेका हुनाले अब अरू विधेयकहरूको स्थिति यो नबनोस्। त्यसकारण मैले त पहिला पनि निवेदन गरेको छु, समितिहरूलाई पनि निश्चित समयभित्र विधेयक चाहिँ त सदनमा प्रस्तुत हुने गरी काम गर्न यो सङ्घीय संसदका दुवै सदनको नियमावलीहरू संशोधन गर्नुपर्छ भन्ने त मेरो आग्रह छँदैछ। त्यसकारण यो धेरै ढिलो भइसकेको छ। सर्वसम्मतिले प्रस्तुत भएको विधेयक हो, यसलाई पारित गरेर ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि हामी सबै अगाडि बढौँ भन्ने निवेदन छ। धन्यवाद। जय नेपाल।